नेपाल स्टक मार्केटमा स्वागत छ। डिम्याट र टिएमएस खाता खोल्नुहोस्, मेरो सेयरबाट आइपिओ भर्नुहोस् र टीएमएसबाट सेयर किन्नुहोस्। क्यान्डलस्टिक र सपोर्ट बुझेर मात्र लगानी गर्नुहोस्। जोखिम व्यवस्थापन गर्नुहोस् र सफल कारोबार।
पैसाले पैसा कमाउँछ भन्ने भनाइ त हामी सबैले सुनेकै छौँ, तर खासमा यो कसरी सम्भव छ त? हेर्नुस्, आजको यो डिजिटल युगमा नि सेयर बजार आर्थिक भविष्य बदल्ने एउटा एकदमै बलियो माध्यम बनेको छ। सुरु सुरुमा ती प्राविधिक अलिकति गाह्रो लाग्न सक्छ, तर चिन्ता लिनु पर्दैन। आजको यस विश्लेषणमा हामी यो सम्पूर्ण डिजिटल सेयर बजार कसरी चल्छ भनेर एकदमै सरल भाषामा बुझ्नेछौँ। ती गाह्रा लाग्ने कुराहरूलाई एउटा स्पष्ट र सजिलो मार्गदर्शनमा ढाल्नेछौँ, जसले हामी सबैलाई आर्थिक रूपमा सशक्त बन्न मद्दत गर्नेछ। अगाडि बढ्नु अघि यो यात्रा कसरी अघि बढ्छ भनेर सरसर्ती हेरौँ। यसका मुख्य चार चरणहरू छन्। पहिलो, डिजिटल लगानीको यात्रा। दोस्रो, ब्रोकरको भूमिका। तेस्रो, नेप्सेमा प्रत्यक्ष कारोबार र अन्त्यमा राफसाफ र बजार सफलता। सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, डिजिटल लगानीको यात्रा। भनिन्छ नि, कुनै पनि ठूलो यात्राको सुरुवात एउटा सानो तर ठोस पाइलाबाट हुन्छ। अब एकछिन यो प्रश्नमा विचार गरौँ त, यो डिजिटल युगमा पैसाले आफै पैसा कसरी कमाउँछ? पक्कै पनि धन निर्माण गर्ने एउटा ठूलो आकांक्षा हामी सबैमा हुन्छ र सेयर बजारले त्यही लक्ष्यसम्म पुग्ने एउटा गजबको सवारी साधनको रूपमा काम गर्छ। घरमै बसेर एउटा मोबाइल र कम्प्युटरको भरमा सही कम्पनी छनौट गरेर लगानी गर्दा समयसँगै त्यो लगानीले प्रतिफल दिन थाल्छ। यही नै त हो आधुनिक अर्थतन्त्रको सबैभन्दा सुन्दर पक्ष। यो पुरै डिजिटल यात्राको सबैभन्दा पहिलो र महत्त्वपूर्ण बिन्दु भनेको डिम्याट खाता हो। सेयर बजारको कुरा आउने बित्तिकै यो शब्द बारम्बार सुनिन्छ, तर यो भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा डिम्याट खाता भनेको खरिद गरेका सेयरहरूलाई अभौतिक वा डिजिटल रूपमा सुरक्षित राख्ने एउटा खाता
मात्र हो।
First, enter your login credentials on the MeroShare app and tap Login. Go to the menu and select My Purchase Support, Transferable Shares. Select the shares and tap Confirm to finish.
अगाडि बढ्नु अघि यसको मुख्य उद्देश्य बुझ्नु अत्यन्तै जरुरी छ। कुनै पनि ब्याङ्क वा क्यापिटलमा गएर यो खाता सजिलै खोल्न सकिन्छ। यसलाई यसरी बुझौँ न, हामी सबैसँग साधारण ब्याङ्क खाता त हुन्छ नि, होइन र? जसरी ब्याङ्क खाताले हाम्रो नगद सुरक्षित राख्छ, ठिक त्यसै गरी डिम्याट खाताले हामीले खरिद गरेका डिजिटल सेयरहरूलाई सुरक्षित राख्छ। ब्याङ्कमा पैसा, डिम्याटमा सेयर, कति सजिलो! यो तुलनाले नयाँ लगानीकर्ताहरूलाई कुरा बुझ्न एकदमै सहज बनाउँछ। डिम्याट खाता खोलिसकेपछि त्यसैको साथमा एउटा अर्को निकै शक्तिशाली कुरा पाइन्छ। त्यो हो मेरो सेयर लगइन गर्ने युजरनेम र पासवर्ड। यो मेरो सेयर एप वा वेबसाइटको मद्दतले अब घरमै बसी बसी नयाँ खुल्ने आइपिओहरूमा सजिलै आवेदन दिन सकिन्छ। त्यति मात्र कहाँ हो र, आफूसँग कुन कुन कम्पनीको कति सेयर छ र त्यसको हालको बजार मूल्य कति पुग्यो भनेर आफ्नो सम्पूर्ण डिजिटल पोर्टफोलियो एकै ठाउँबाट हेर्न पनि मिल्छ। अब लागौं दोस्रो खण्डतर्फ, ब्रोकरको भूमिका। डिम्याट खाता त खुल्यो, तर त्यति हुँदैमा सिधै दोस्रो बजारमा सेयर किनेबेच गर्न मिल्दैन। यसका लागि एउटा विशेष बाटो आवश्यक पर्छ। त्यो अनिवार्य बाटो वा माध्यम भनेको नै ब्रोकर हो। नेपाल धितोपत्र बोर्डबाट आधिकारिक रूपमा अनुमति पाएका ब्रोकरहरू मार्फत मात्र हामीले दोस्रो बजारमा सेयर खरिद वा बिक्री गर्न पाउँछौं। बजारमा सहभागी हुने सबैका लागि ब्रोकर एउटा कानूनी पुल हो, जसले खरिदकर्ता र विक्रेतालाई जोड्ने काम गर्छ। अब ब्रोकरसँग खाता खोल्नका लागि आजभोलि कतै भौतिक रूपमा कार्यालयमै धाइराख्नु पर्दैन। यहाँ आउँछ टीएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको कुरा। ब्रोकरको वेबसाइटमा गएर यो टीएमएसमा घरबाटै अनलाइन दर्ता गर्न सकिन्छ। कागजातहरू प्रमाणीकरण भइसकेपछि इमेलमा यसको लगइन विवरण आउँछ। यो त्यही जादुई अनलाइन ड्यासबोर्ड हो, जहाँबाट सेयर बजारको वास्तविक किनबेच गतिविधि सुरु हुन्छ। तर एउटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ है। ब्रोकर खाता वा टीएमएस खोल्दा मुख्य रूपमा दुईवटा कुराहरू लिङ्क गर्न एकदमै अनिवार्य हुन्छ। एउटा ब्याङ्क खाता र अर्को डिम्याट खाता। यसो गर्नुको कारण के हो भने सेयर किन्दा पैसा ब्याङ्कबाट काटिनुपर्छ र सेयर डिम्याटमा आउनुपर्छ। त्यसै गरी बेच्दा सेयर डिम्याटबाट जानुपर्छ र पैसा ब्याङ्कमा आउनुपर्छ। यी खाताहरू सही तरिकाले जोडिँदा मात्र आर्थिक कारोबारमा कुनै झन्झट आउँदैन। हाम्रो तेस्रो खण्ड, नेप्सेमा प्रत्यक्ष कारोबार। पूर्वाधारहरू त सबै तयार भए, अब यो लाइभ बजारमा अर्डर कसरी दिने भन्ने कुरा बुझौं। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेप्से बजार जति बेला पायो त्यति बेला खुल्ला हुँदैन।
नेपाल स्टक एक्सचेन्जमा कारोबार गर्नका लागि आइतबारदेखि बिहिबारसम्मको दिन तोकिएको छ र समय भनेको ठ्याक्कै बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र हुन्छ। यो समय सीमाभित्र मात्र टीएमएसमा लगइन गरेर लाइभ मार्केटमा सहभागी हुन सकिन्छ। अब टीएमएस ड्यासबोर्डभित्र छिरेपछि अर्डर कसरी गर्ने त? प्रक्रिया एकदमै सरल छ। सबैभन्दा पहिला किन्न वा बेच्न चाहेको बाय वा सेल अप्सन छाड्नुपर्छ। त्यसपछि आफूले रोजेको कम्पनीको कोड राख्नुपर्छ, उदाहरणका लागि GBIME वा NTC जस्ता कोडहरू। अनि कति किता सेयर र कुन मूल्यमा कारोबार गर्ने हो त्यो खुलाएर अन्त्यमा प्लेस अर्डरमा क्लिक गरे पुग्छ। अर्डर त प्लेस भयो, तर कारोबार सम्पन्न कसरी हुन्छ त? बजारको यो भित्री संयन्त्र निकै रोचक छ। हेर्नुस्, जब सेयर किन्न चाहनेले राखेको मूल्य र बेच्न चाहनेले राखेको मूल्य ठ्याक्कै एक आपसमा मिल्छ नि, तब मात्र सिस्टमले अर्डर म्याच गर्छ र कारोबार सफल हुन्छ। यो पूर्ण रूपमा माग र आपूर्तिको नियममा चल्ने एउटा अटोमेटिक सिस्टम हो। अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, राफसाफ अर्थात् सेटलमेन्ट र बजार सफलता। सेयर किनबेच हुँदैमा सबै काम सकिँदैन। केही महत्वपूर्ण प्राविधिक कामहरू पूरा नगरे जरिवाना समेत लाग्न सक्छ। यहाँनिर समयको निकै कडा नियम छ, जसलाई T+1 अर्थात् T+1 भनिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यसको अर्थ हो कारोबार भएको भोलिपल्टभित्रै सम्पूर्ण राफसाफको काम टुङ्ग्याइसक्नुपर्छ। सेयर दिएर पैसा लिने होस् वा पैसा दिएर सेयर लिने, सम्पूर्ण हिसाब किताब यही छोटो समय सीमाभित्र एकदम क्लियर हुनुपर्छ। यसमा खरिदकर्ता र विक्रेताको जिम्मेवारी अलि फरक हुन्छ। यदि सेयर खरिद गरिएको हो भने कि त पहिले नै ब्रोकरलाई कोल्याटरल लोड गरेको हुनुपर्छ वा बाँकी रकम तोकिएको समयभित्र भुक्तानी गर्नुपर्छ। तर यदि सेयर बिक्री गरिएको हो भने चाहिँ मेरो सेयरमा गएर EDIS मार्फत आफ्नो डिम्याटबाट सेयर ट्रान्सफर गरिदिनुपर्छ। यी दुवै प्रक्रियाहरू पूरा भएपछि मात्र एउटा कारोबार पूर्ण रूपमा सफल भएको मानिन्छ। प्राविधिक कुराहरू त हामीले सरसर्ती बुझिहाल्यौं, तर सिस्टम चलाउन जान्नु मात्रै सफलता हो त? पक्कै होइन। बजारमा दीर्घकालीन रूपमा टिकिरहन र सफल हुन केही विशेष गुणहरू नै आवश्यक पर्छन्। बजार सधैँ एउटै दिशामा त जाँदैन नि, त्यसैले कम्पनीहरूबारे निरन्तर अध्ययन गर्ने, उतार चढाउमा आत्तिनुको सट्टा निरन्तर धैर्यता राख्ने र सही अवसर चिनेर समयमै निर्णय लिन सक्ने खुबीले नै एउटा साधारण लगानीकर्तालाई उत्कृष्ट लगानीकर्ता बनाउँछ। अन्त्यमा क्लिक गर्नु अघिको अध्ययन र क्लिक गरिसकेपछिको धैर्यता नै सेयर बजारको वास्तविक पुँजी हो। प्रविधिले बजारलाई हाम्रो हात हातमा त ल्याइदियो, एकाउन्ट खोल्न र अर्डर गर्न केही मिनेट मात्र लाग्छ आजभोलि। तर के साँच्चीकै नै हामी यो डिजिटल मैदानमा सही अध्ययन र अनुसन्धानका साथ उत्रिन तयार छौँ त? यो सोच्नै पर्ने कुरा हो।
लाइक एन्ड सब्स्क्राइब गरी छिटोभन्दा छिटो हाम्रो भिडियोको पाउन नोटिफिकेसन बेल अन गर्नुहोस्।